यदि सङ्क्रमित अथवा रोगी कुखुरा ओसार पसार गऱ्यौँ भनेदेखि ती ओसार पसार गरिएका स्थानमा पनि सङ्क्रमणहरू फैलिन सक्छ र काम गर्ने व्यक्तिहरूको कारणले गर्दा पनि यो रोग चाहिँ अन्यत्र फैलिन सक्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ हामीले मरेका कुखुरा, रोगी कुखुराहरू बाहिर जताभावी फाल्यौँ र त्यो कुखुरालाई चाहिँ कुकुरले खायो अथवा कुकुरले बोकेर अन्यत्र सार्दा पनि यो रोगहरू चाहिँ सङ्क्रमण फैलिरहेको हामीले देखेका छौँ। त्यसै गरी अर्को एउटा प्रमुख भनौँ न एउटा रोग सङ्क्रमण फैलिने कारण भनेको चाहिँ हामीले अन्डाको क्रेट पनि देखेका छौँ। बर्ड फ्लू जुन भाइरस छ, यो भाइरस चाहिँ मानिसमा लाग्ने भाइरस जस्तै एभियन इन्फ्लुएन्जा भाइरस नै हो होइन। र यो एभियन इन्फ्लुएन्जा भाइरसको टाइप ए को कारणले गर्दाखेरि लाग्छ। यो कुखुरामा रोगको कीटाणु प्रवेश गरिसके पछाडि सङ्क्रमण देखिने भनेको मुख्य गरी 2 देखि 5 दिनभित्रमा देखिसक्छ। पहिलो कुरा चाहिँ रोगी पशुपन्छीको मासु खानु नै भएन। यदि हजुरलाई थाहा छ त्यो रोगी कुखुरा हो, त्यो रोगी पशुको हो भन्ने छ भनेदेखि हामीले रोगीको खानु नै भएन होइन। तर यस्तो अवस्थामा अहिले सङ्क्रमण फैलिएको अवस्थामा खानु उपयुक्त हुन्छ कि हुन्न भन्ने सन्दर्भमा चाहिँ खानालाई समस्या हुँदैन, किनभने अघि पनि मैले भने अहिलेसम्म बर्ड फ्लू रोग अन्डा र कुखुराको मासु खाएर सङ्क्रमण भएको भन्ने पुष्टि भएको छैन। किनभने यो 29-30 वर्ष भयो मानिसमा यसको सङ्क्रमण देखिएको। यो विगत 29-30 वर्षदेखि मासु र अन्डाबाट बर्ड फ्लू रोग मानिसमा सरेको भन्ने अहिलेसम्म देखिएको छैन। कृषकहरूले के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि यदि आफ्नो फार्ममा भएका कुखुराहरू मर्यो भनेदेखि त्यस्ता कुखुराहरू बङ्गुरलाई खुवाउनलाई पठाउनु भएन। हामीले मरेका कुखुरा, सङ्क्रमित कुखुरा बङ्गुरलाई खुवायौँ भनेदेखि बङ्गुरको शरीरमा गएर त्यो भाइरस अझै अति सङ्क्रामक अथवा मानिसमा पनि सर्न सक्ने प्रकृतिको उत्पत्ति हुनसक्छ। बर्ड फ्लू भनेको चाहिँ खास गरी पन्छी जातिलाई लाग्ने विषाणुको सङ्क्रमणबाट लाग्ने एउटा चाहिँ रोग हो। यो रोग चाहिँ यसका विभिन्न प्रजातिहरू हुन्छ, त्यो मध्ये H5 र H7 प्रजाति भन्छौँ, यो विषाणुको प्रजाति हो। यो प्रजातिको सङ्क्रमण भयो भनेदेखि हामी यसलाई चाहिँ बर्ड फ्लू रोग भनेर भन्छौँ। अब यो बर्ड फ्लू रोग लाग्नुको कारण चाहिँ यो विषाणुजन्य भाइरस जुन एभियन इन्फ्लुएन्जा भाइरस भन्छौँ त्यसको सङ्क्रमणबाट लाग्छ र यो सर्न चाहिँ विभिन्न तरिकाबाट एक पन्छीबाट अरूमा सर्न सक्छ। जस्तो मुख्य गरी चाहिँ यो जुन जङ्गली चराहरू छ, जङ्गली चराहरूको कारणले गर्दाखेरि सर्न सक्छ। त्यो चराहरूले चाहिँ दिशा जुन गर्छ उनीहरूको सुली मार्फत त्यो भाइरसहरू चाहिँ विभिन्न क्षेत्रमा निष्कासन हुन्छ, जसले गर्दाखेरि त्यस वरपर क्षेत्रका भनौँ न घरपालुवा पन्छीहरूमा पनि यसले असर गर्न सक्छ। अर्को भनेको चाहिँ जस्तो चाहिँ हामीले यदि सङ्क्रमित अथवा रोगी कुखुरा ओसार पसार गऱ्यौँ भनेदेखि ती ओसार पसार गरिएका स्थानमा पनि सङ्क्रमणहरू फैलिन सक्छ र काम गर्ने व्यक्तिहरूको कारणले गर्दा पनि यो रोग चाहिँ अन्यत्र फैलिन सक्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ हामीले मरेका कुखुरा, रोगी कुखुराहरू बाहिर जताभावी फाल्यौँ र त्यो कुखुरालाई चाहिँ कुकुरले खायो अथवा कुकुरले बोकेर अन्यत्र सार्दा पनि यो रोगहरू चाहिँ सङ्क्रमण फैलिरहेको हामीले देखेका छौँ। त्यसै गरी अर्को एउटा प्रमुख भनौँ न एउटा रोग सङ्क्रमण फैलिने कारण भनेको चाहिँ हामीले अन्डाको क्रेट पनि देखेका छौँ। जस्तो यो वर्षको जुन सङ्क्रमण हजुरले बर्ड फ्लूको देख्नुहुन्छ त्यो बढी चाहिँ लेयर्स कुखुरा र हजुरको लोकल कुखुरामा छ। लेयर्स कुखुराले जुन अन्डा पार्छ त्यो अन्डा बिक्री वितरण गर्ने क्रममा जुन कागजको हामीले क्रेट प्रयोग गर्छौँ त्यो क्रेट चाहिँ हामीले फेरि रियुज गर्दो रहेछौँ कतिपय अवस्थामा र त्यो हामीले रियुज गर्दाखेरि अन्यत्र दोस्रो व्यक्तिको फार्मको क्रेट तपाईँको घरमा आयो अथवा अर्को किसानको घरमा आयो भनेदेखि त्यसले त्यसरी पनि सङ्क्रमण गर्न सक्ने सम्भावना रहन्छ। र कहिलेकाहीँ हामीले चाहिँ दानाहरूबाट पनि सरेको देखेका छौँ होइन। यसो हामीले बुझ्दाखेरि चाहिँ दाना खुवाएको, दाना भर्खर आएको, दाना आएको 2 दिन भोलिपल्टबाट कुखुराहरू मर्न थालेको, बिरामी भएको देखिन्छ र त्यो दाना सँगसँगै गाडीहरूबाट पनि सङ्क्रमण सर्न सक्ने सम्भावना चाहिँ हुन्छ। बर्ड फ्लू जुन भाइरस छ यो भाइरस चाहिँ मानिसमा लाग्ने भाइरस जस्तै एभियन इन्फ्लुएन्जा भाइरस नै हो होइन। र यो एभियन इन्फ्लुएन्जा भाइरसको टाइप ए को कारणले गर्दाखेरि लाग्छ र यो प्रजाति नै मैले भने यो अहिले लागिरहेको प्रजाति भनेको H5 प्रजातिको हो। यो प्रजाति नै खास गरी पन्छी जातिलाई असर गर्ने खालको प्रजाति हो। यसले मानिस लगायत अरू पशुमा पनि सङ्क्रमण चाहिँ गर्न सक्छ, तर जति यसमा चाहिँ किनभनेदेखि सबैको आफ्नो एउटा विभिन्न प्रकारको कोष हुन्छ, भाइरसले कस्तो कुन पशु कुन पन्छीको कोषमा असर गर्ने भन्ने हुन्छ र त्यो भाइरस विशेष गरी पन्छीको कोषमा अथवा पन्छीलाई असर गर्ने प्रकृतिको हुन्छ र मानिसमा पनि असर गर्न सक्छ। अन्य पशुहरू जस्तो कुकुर होइन, जङ्गली जनावर, त्यसै गरी घरपालुवा अरू पशुहरूमा पनि देखिएको छ। तर त्यस्तो धेरै जसरी पन्छीमा यसले चाहिँ एउटा आफ्नो स्थान बनाइसकेको छ त्यस्तै गरी मानिसमा र अरू पशुमा भनौँ न त्यसरी सङ्क्रमण भइहाल्ने, सङ्क्रमण दर एकदमै बढी भएको चाहिँ हामीले देख्दैनौँ।
मानिसमा बर्ड फ्लू रोग सर्न सक्ने सम्भावना भनेको विशेष गरी काम गर्ने जुन व्यक्ति हुन्छ फार्ममा, ऊ सबैभन्दा पहिलो र प्रत्यक्ष रूपमा रोगी कुखुरासँग सम्पर्कमा आउनुहुन्छ। उहाँले चाहिँ नाङ्गो हातले अथवा भनौँ न बुट नलाइकन हिँड्ने क्रममा चाहिँ सुलीबाट अथवा कुखुराको नाकबाट बग्ने सिगानहरूको सम्पर्कमा आइसके पछाडि फार्ममा काम गर्ने व्यक्तिलाई सर्न सक्छ। र अर्को भनेको चाहिँ जसो यो चाहिँ सङ्क्रमित कुखुरा यदि हामीले बजारमा लग्यौँ र काट्ने क्रममा जुन लसपस हुन्छ, काट्ने व्यक्तिलाई पनि यो रोग सर्न सक्छ। र खाने व्यक्ति जो कन्ज्युमर छ ऊ चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ सबैभन्दा कम सङ्क्रमण अथवा कम जोखिम देख्छु, किनभनेदेखि यो भाइरस चाहिँ एकदमै तातो सहन नसक्ने खालको हुन्छ। 70 देखि 75 डिग्री सेल्सियसमा हामीले राम्रोसँग पकायौँ मात्रै भने पनि यो भाइरस चाहिँ पूर्ण रूपमा नष्ट हुन्छ। र जो कन्ज्युमर छ, कन्ज्युमरले चाहिँ मजाले पकाएको मासु अथवा अन्डा खाँदाखेरि चाहिँ यसको सङ्क्रमण अहिले विश्वभरि कहीँ पनि देखिएको छैन। यो चाहिँ अन्डा र मासुबाट सङ्क्रमण फैलिएको अथवा मानिसमा सरेको भन्ने देखेको छैन। तसर्थ जो प्रत्यक्ष रूपमा जीवित जिउँदो कुखुरासँग सम्पर्कमा आउँछ, खास गरी काम गर्ने व्यक्ति, कामदार र मासु काट्ने व्यक्तिहरू चाहिँ अलिकति बढी जोखिममा रहनुहुन्छ। अहिले यो चैतको 4 गते मोरङमा देखिसके पछाडि यसको पुष्टि चाहिँ नेपाल सरकारबाट चैतको 6 गते भयो। त्यस यता यो चाहिँ अहिलेसम्म 11वटा जिल्लामा देखियो, सुरु मोरङमा र अहिले पछिल्लो समय काभ्रेमा, आजसँग गरी काभ्रेमा पनि 3वटा पुष्टि भइसकेको छ। सबैभन्दा लेटेस्ट भनेको आज चाहिँ काभ्रेमा एक ठाउँमा देखिसकेको छ। र यो 13वटा जुन जिल्लाहरू छ त्यो मध्ये कोशी प्रदेशको सुनसरी सबैभन्दा बढी प्रभावित जिल्ला हो भने अहिलेको अवस्था अनुसार सुनसरी जिल्ला, सुनसरी, मोरङ, झापा 3वटै जिल्लामा छैन सङ्क्रमण। त्यहाँ चाहिँ अहिले कन्ट्रोल भइसकेको छ, पूर्ण रूपमा नियन्त्रण अवस्थामा छ। तर बागमती प्रदेशको जुन काठमाडौँ, भक्तपुर, ललितपुर यो 3टा जिल्लामा अलि बढी सङ्क्रमण छ र यो 3टा जिल्लामध्ये पनि भक्तपुरमा चाहिँ अलि बढी यसको सङ्क्रमण हामीले देखिरहेका छौँ। बर्ड फ्लू रोगको सङ्क्रमण भयो भनेदेखि विभिन्न प्रकारको लक्षण हामीले देख्न सक्छौँ। हुन त हामीले पहिला पहिला भनेको जस्तो अहिले लक्षण देखिएको छैन। अहिले विभिन्न प्रकारको, जस्तो म हिजो भर्खर पनि गएको थिएँ एक ठाउँमा, त्यहाँ कुखुरा बिरामी नै देखिँदैन, हेर्दाखेरि सबै स्वस्थ देखिन्छन्, 81 कुखुराहरू मरिरहेको छ, दाना खाइरहेको छ, अन्डा सामान्य छ, अन्डाको आकारहरू सामान्य छन्, तर पनि कुखुराहरू 81 भनौँ न 15 देखि 20 मिनटमै कुखुराहरू 81 मर्ने त्यस्तो खालको हामीले लक्षण देखेका छौँ। तर पनि हामीले लक्षणको कुरा चाहिँ भन्नुपर्दाखेरि मुख्य गरी यसले चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू देखाउँछ, जस्तो घ्यार घ्यार गर्ने, खोक्ने, नाकबाट सिगान बग्ने, टाउकोहरू सुन्निने, आँखाको डिलहरू सुन्निने यस्तो लक्षण देख्छौँ। त्यसै गरी प्रजनन अङ्गलाई असर गर्दाखेरि चाहिँ अन्डा उत्पादन घट्ने, अन्डाको खोलहरू बिग्रिने, अन्डाको खोल पातलो हुने, अन्डाको आकारहरू सानो हुने यस्तो लक्षण देख्छौँ। अर्को यो भाइरसले स्नायु प्रणालीमा पनि असर गर्न सक्छ। स्नायु प्रणालीमा असर गर्यो भनेदेखि टाउको बटार्ने, खुट्टाहरूको पक्षघात हुने यस्ता लक्षण पनि हामीले देख्न सक्छौँ। र पाचन प्रणालीमा असर गर्दाखेरि सेतो अथवा हरियो सुली दिशा छेरेको पनि हामीले देख्छौँ। र अर्को भनेको चाहिँ यो रोग लाग्दाखेरि सिउर अथवा लोती खुट्टाहरूमा चाहिँ रक्तस्राव भएर निलो अथवा रातो हुने, सिउर लोतीहरू सुन्निने यस्ता खालका हामीले चाहिँ विभिन्न लक्षणहरू देख्छौँ। तर यस वर्षको सङ्क्रमणमा मैले अघि नै भने यी कुनै पनि खालका लक्षणहरू देखिँदैन, कुनै कुनैमा देखिन्छ, केही लक्षणहरू मिलेका छन्, तर अधिकांश ठाउँमा चाहिँ हामीले उहाँहरूले बताउनु भए अनुसार चाहिँ कुखुराहरू 81 मर्ने तीक्ष्ण प्रकृतिको चाहिँ हामीले यो रोगको सङ्क्रमण भेटेका छौँ। यो कुखुरामा रोगको कीटाणु प्रवेश गरिसके पछाडि सङ्क्रमण देखिने भनेको मुख्य गरी 2 देखि 5 दिनभित्रमा देखिसक्छ। जस्तो आज कोही नयाँ व्यक्ति आउनुभयो, आज नयाँ दाना ल्याउनु भएको छ भनेदेखि यदि त्यो दानामा अथवा त्यो व्यक्तिमा हैन अथवा भनौँ न सङ्क्रमित रहेछ भनेदेखि चाहिँ किसानको खोरमा भएको पन्छीहरूमा चाहिँ पर्सि भोलिबाट लक्षणहरू देखाउन सक्छ अथवा 4-5 दिन पछाडि पनि लक्षणहरू देखाउन सक्छ। सो 2 देखि 5 दिनको हाराहारीमा यसको चाहिँ सङ्क्रमण अवधि रहेको। सबैभन्दा पहिला लक्षण देखिसके पछाडि यहाँहरूले चाहिँ त्यसको रिपोर्टिङ गर्नु पर्यो, किनभनेदेखि नेपाल सरकारले पशुपन्छी तथा पशुपन्छीको 26वटा रोगहरूलाई चाहिँ सूचना दिनुपर्ने सूचीकृत रोगमा राखेको छ। त्यो मध्ये एउटा बर्ड फ्लू रोग पनि हो। यो सूचना लुकाउँदा पनि रोगहरू फैलिरहेको छ। जस्तो भक्तपुरका केही किसानहरूबाट रिपोर्टिङ भएको छ कि नजिकै कुखुरा मरेको थियो, तर त्यो मरेको कुखुरा चाहिँ भनौँ न प्रयोगशाला परीक्षण नगरिकन जथाभावी फाल्नुभयो, उहाँले नष्ट गर्नुभयो, जसले गर्दाखेरि उहाँले थप सङ्क्रमण फैलाउनको लागि मद्दत गरिरहेको भन्ने पनि कुरा आएको छ। त्यसैले पहिलो कुरा, पहिलो दायित्व भनेको चाहिँ यो सङ्क्रमण रोक्नको लागि, फैलिन नदिनको लागि उहाँहरूले चाहिँ नेपाल सरकार अन्तर्गतका जुन 3वटा तह छ, कुनै पनि तहमा गएर उहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। मरेका पन्छीको पोस्टमर्टम गराउने अथवा प्रयोगशाला परीक्षण गराउने गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ उहाँहरू सम्पर्कमा आएर सूचना दिनुपर्छ। यसको उपचार छैन यो, किनभने यो विषाणुजन्य रोग हो, यसको कुनै पनि उपचार छैन। बरु यसको खोप उपलब्ध छ, केही देशहरूमा यसको खोपहरू लगाउने पनि चलन छ, तर नेपालमा हामीले यसको खोप लगाउनको लागि सिफारिस गरेका छैनौँ। र उपचारको कुरा गर्दाखेरि विषाणुजन्य रोग भएको हुँदाखेरि यसको कुनै पनि उपचार छैन। र हाम्रो चाहिँ बर्ड फ्लू नियन्त्रण नियमावली 2078 छ, हामी त्यही नियमावलीमा भएको व्यवस्था बमोजिम सङ्क्रमण पुष्टि भइसके पछाडि हामीले त्यहाँ भएका पन्छी, पन्छीजन्य पदार्थ लगायतका सामग्रीहरू चाहिँ हामीले नष्ट गर्ने, गाड्ने, पुर्ने र किसानलाई चाहिँ राहत दिने त्यस्तो कार्यक्रम रहेको छ। करिब करिब यो रोग लागिसके पछाडि कुखुराहरूमा 100% नै मृत्युदर हामीले देखेका छौँ। पहिलो कुरा चाहिँ रोगी पशुपन्छीको मासु खानु नै भएन। यदि हजुरलाई थाहा छ त्यो रोगी कुखुरा हो, त्यो रोगी पशुको हो भनी छ भनेदेखि हामीले रोगीको खानु नै भएन, होइन? तर यस्तो अवस्थामा अहिले सङ्क्रमण फैलिएको अवस्थामा खानु उपयुक्त हुन्छ कि हुन्न भन्ने सन्दर्भमा चाहिँ खानालाई समस्या हुँदैन, किनभने अघि पनि मैले भने अहिलेसम्म बर्ड फ्लू रोग अन्डा र कुखुराको मासु खाएर सङ्क्रमण भएको भन्ने पुष्टि भएको छैन। किनभने यो 29-30 वर्ष भयो मानिसमा यसको सङ्क्रमण देखिएको। यो विगत 29-30 वर्षदेखि मासु र अन्डाबाट बर्ड फ्लू रोग मानिसमा सरेको भन्ने अहिलेसम्म देखिएको छैन। तसर्थ हामीले खान सक्छौँ। तर यति भन्दै गर्दाखेरि जुन मासु पकाउने क्रममा हामीले चाहिँ भनौँ न सरसफाइमा अलिकति ध्यान दिनु पर्यो र मासु मजाले राम्रोसँग पकाएर खाने, अन्डा राम्रोसँग उमालेर अथवा फ्राई गरेर खाने, त्यसो हुँदाखेरि चाहिँ मानिसमा सर्न सक्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। हामीले आँखाले हेर्दाखेरि यो रोग लगाएको मासु हो होइन भनेर चिन्न चाहिँ कुनै कुनैमा चिन्न नसकिने भन्ने चाहिँ हुँदैन। मैले अघि नै भने यदि छाला छ, खुट्टाहरू छ भनेदेखि सिउरहरूमा निलो अथवा रातो देख्न सक्छौँ, तर अरू कारणले पनि त्यो रातो निलो हुन सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले यदि कुनै पशु चिकित्सकबाट भनौँ न त्यो हामीले चाहिँ अवलोकन गरेको छ, परीक्षण गरेको छ, निरीक्षण गरिएको छ भनेदेखि अलग कुरा हो, नत्र हामीले यत्तिकै एउटा चाहिँ साधारण व्यक्तिले हेरेर मात्रै चाहिँ छुट्याउन सकिँदैन। अन्डा पनि सकिँदैन। अघि मैले भने अन्डाको आकार सानो भयो, बिग्रिएको आएको छ, अन्डाको खोल पातलो छ भनेदेखि त्यस्ता अन्डाहरू बजारमा आउँदैन, होइन? जसले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ साधारण भनौँ न एउटा साधारण खालको अन्डा आएको छ भनेदेखि त्यसमा सङ्क्रमित हुनु पनि सक्छ, नहुनु पनि सक्छ। त्यसलाई हामीले बाहिरबाट हेरेर चाहिँ त्यो सङ्क्रमण छ छैन भनेर पहिचान गर्न सक्दैनौँ। अहिले चाहिँ बरु हाफ बोइल अन्डाहरू नखाने, होइन? हामीले चाहिँ भनौँ न अब हाफ भनौँ न कुक्ड मिटहरू नखाने, पूर्ण रूपमा पकाएको मासुहरू सेवन गर्नको लागि अथवा पूर्ण रूपमा उमालेका अन्डा अथवा अम्लेटहरू खानको लागि चाहिँ खासै समस्या हुँदैन। यो रोगलाई नियन्त्रण गर्नको लागि अघि नै मैले भने एउटा काम भनेको बर्ड फ्लू नियन्त्रण नियमावली 2078 बमोजिम हामीले त्यो स्रोतलाई नै नष्ट गर्ने हामीले प्रयास गरिरहेको हुन्छौँ, होइन? किनभनेदेखि रोगी पन्छी, रोगी रोग लागेको अन्डालाई हामीले नष्ट गर्नु भनेको सङ्क्रमणबाट बचाउनु हो नि त, त्यसलाई सब थप सङ्क्रमण फैलिन नदिनु हो, एउटा काम त्यो गरिरहेको छौँ। अर्को भनेको हामीले विभिन्न माध्यमहरूबाट, हजुरहरू जस्तै मिडियाहरूबाट हामीले चाहिँ सूचनाहरू आदान प्रदान गरिरहेको छौँ, होइन? जैविक सुरक्षाका उपायहरू अपनाउनुहोस्, तपाईँहरूले के के काम गर्दाखेरि चाहिँ यो रोगबाट नियन्त्रण गर्न सकिन्छ, ती कुराहरू हामीले चाहिँ प्रसार प्रसार गरिरहेका छौँ। त्यसै गरी हाम्रा चाहिँ देशभरि चाहिँ 32वटा क्वारेन्टाइन चेकपोस्टहरू रहेका छन्। ती चेकपोस्टहरूमा हामीले चाहिँ रोगलाई चाहिँ निगरानी गरिरहेका छौँ ती सर्भिलेन्स चेकपोस्टहरूबाट। र कोशी प्रदेशमा त हामीले केही हप्ताको लागि कुखुराजन्य पदार्थ नै हामीले चाहिँ ओसार पसारमा रोक लगाएका थियौँ। त्यसले गर्दा पनि त्यहाँ नियन्त्रण गर्नको लागि हामीलाई सजिलो भएको थियो। त्यसै गरी हामीले चाहिँ यो रोगलाई चाहिँ एकदमै छिटो तरिकाबाट निदान गरिरहेका छौँ। पहिला पहिला चाहिँ केही समय लाग्थ्यो भने हामीले अहिले एक दिनभित्रमै हामीले PCR विधिबाट हामीले रोगलाई चाहिँ छिटो निदान गरेर चाँडोभन्दा चाँडो हामीले फिल्डमा गएर त्यो रोगलाई चाहिँ नियन्त्रण गर्ने प्रयासहरू गरिरहेका छौँ। अब मरेका कुखुराहरूको उचित व्यवस्थापन भएन भनेदेखि त सङ्क्रमण फैलिने, मैले त अघि नै भने यो एउटा प्रमुख कारण नै हो यसपालिको। अब जहाँ सङ्क्रमण पुष्टि हुन्छ त्यहाँ सरकारी निकाय पुग्नुहुन्छ, उहाँहरूले एउटा विधि अपनाएर त्यसलाई सबै नष्ट गर्नुहुन्छ, खाडलमा खाल खनेर चुनाहरू राखेर पुरिदिनुहुन्छ। तर जसले सूचना ल्याउनुहुन्न, जसको कुखुराहरू मरेको परीक्षण गर्नुहुन्न, उहाँहरूले चाहिँ अन्य रोगले मरेको हो अथवा जथाभावी रूपमा उहाँहरूले चाहिँ फालिदिनुहुन्छ र यसो गर्दाखेरि चाहिँ कागले पनि ती कुखुराहरू खान सक्ने भयो र अन्यत्र उडेर गएर रोग सार्न सक्ने भयो। र अर्को भनेको कुकुरले खाने र कुकुरले ओसारेर अथवा कुकुरले बोकेर अन्यत्र लगेर चाहिँ तपाईँको सङ्क्रमण फैलिएको पनि हामीले देखेका छौँ। तसर्थ जसको घरमा कुखुरा अथवा पन्छी मरेको छ उहाँहरूले पहिलो कुरा सूचना दिनु पर्यो र अर्को कुरा भनेको ती कुखुराहरूलाई चाहिँ गहिरो खाडल खनेर पुरिदिनु एकदमै उत्तम हुन्छ। अब हामीले चाहिँ काहीँ काहीँबाट के रिपोर्टिङ पाउँछौँ भन्दाखेरि कुखुरा मरे पछाडि कुखुरा चाहिँ बङ्गुरहरूलाई खुवाउने, बङ्गुरलाई पठाएको हामीले पाएका छौँ। यसो गर्दाखेरि चाहिँ बङ्गुरमा ती भाइरस ती कुखुरा खायो, बङ्गुरले ती सङ्क्रमित कुखुरा खायो भनेदेखि बङ्गुरको शरीरमा त्यो भनौँ न कीटाणु विषाणु प्रवेश गरिसके पछाडि उसले आफ्नो त्यो भाइरसले आफ्नो रूप परिवर्तन गरेर अर्को झन् सङ्क्रामक हुन सक्ने सम्भावना रहन्छ, जुन चाहिँ फेरि मानिसमा पनि त्यसले चाहिँ सङ्क्रमण गर्न सक्ने अथवा झन् सङ्क्रामक अवस्थाको बर्ड फ्लू भाइरस उत्पत्ति हुन सक्ने भएको हुँदाखेरि कृषकहरूले के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि यदि आफ्नो फार्ममा भएका कुखुराहरू मर्यो भनेदेखि त्यस्ता कुखुराहरू बङ्गुरलाई खुवाउनलाई पठाउनु भएन। हामीले मरेका कुखुरा, सङ्क्रमित कुखुरा बङ्गुरलाई खुवायौँ भनेदेखि बङ्गुरको शरीरमा गएर त्यो भाइरस अझै अति सङ्क्रामक अथवा मानिसमा पनि सर्न सक्ने प्रकृतिको उत्पत्ति हुनसक्छ। तसर्थ यो कुरामा चाहिँ विशेष ध्यान पुर्याउनु हुन पनि म अनुरोध गर्दछु। यो रोगको भ्याक्सिन छैन, अघि नै भने। हामीसँग खोप नगएको अवस्थामा हामीले पन्छीलाई बचाउनको लागि गर्नुपर्ने प्रमुख कार्य भनेको जैविक सुरक्षा नै हो। सम्पूर्ण कृषकहरू, व्यवसायीहरूले चाहिँ आफ्नो खोरभित्र पूर्ण रूपमा जैविक सुरक्षा पालना गर्नुपर्यो। हामीले अहिले जति पनि ठाउँमा बर्ड फ्लू रोग देखेका छौँ, काठमाडौँ भ्यालीभित्रका अधिकांश ठाउँमा जैविक सुरक्षाका विधिहरू अवलम्बन एकदमै न्यून स्तरमा अवलम्बन गरेको पाएका छौँ। त्यहाँ चाहिँ तपाईँको तारबार छैन, छिर्ने बेलामा चाहिँ तपाईँ स्प्रे गर्ने तपाईँको भनौँ न प्रणाली छैन। सो उहाँहरूले जैविक सुरक्षाका उपायहरू अपनाउनु पर्छ, जस अन्तर्गत के पर्छ त भन्दाखेरि मरेका कुखुराहरूको उचित व्यवस्थापन गर्नु पर्यो। त्यो भनेको खाडल खनेर गाड्नु पर्यो, होइन। अर्को भनेको चाहिँ आफू व्यक्ति जो काम गर्नुहुन्छ भित्र छिर्ने बेलामा प्रत्येकचोटि खुट्टा चाहिँ फुटपाथमा डुबाउने, चुनाहरूमा टेक्ने अथवा चाहिँ स्प्रे गर्ने। त्यसै गरी सकिन्छ भनेदेखि शरीरमा पूर्ण रूपमा त्यसले स्प्रे गर्नु पर्यो र सकेसम्म यस्तो अवस्थामा यो दाना बोक्ने गाडीहरूलाई फार्मभित्र प्रवेश नगराउने, गर्नै पर्यो भनेदेखि पूर्ण रूपमा स्प्रे गर्ने, चक्कामा र जिउमा सबैतिर स्प्रे गर्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ हामीले यस्तो रोगहरू फैलेको बेलामा सकेसम्म कुखुराहरूको ओसार पसारमा एकदमै नियन्त्रण गर्नु पर्यो। जथाभावी हामीले चाहिँ ओसार पसार गर्नु भएन। अर्को कुरा भनेको अघि नै मैले भने क्रेटबाट पनि रोगहरू सरेको देखिएको छ। त्यसैले यस्तो बेलामा जहिले पनि नयाँ क्रेट नै प्रयोग गर्नु पर्यो। हामीले पुरानो क्रेट कोल्ड स्टोरबाट अथवा पसलबाट उठाएर लिएर गएर त्यसलाई पुनः प्रयोग गर्नु भएन। र अर्को भनेको यस्तो अवस्थामा यो रोगलाई थप सङ्क्रमण फैलिन नदिनको लागि सूचना हामीलाई तुरुन्त दिनुभयो भनेदेखि त्यो सूचना प्राप्त भए पछाडि हाम्रा भनौँ न पशु सेवा विभाग वा चाहिँ विभिन्न प्रदेश र स्थानीय तहका कर्मचारीहरू हामी त्यहाँ पुग्छौँ र त्यसलाई चाहिँ नष्ट गर्नुपर्ने भए हामीले चाहिँ आवश्यक कार्यहरू गर्छौँ। र त्यसै गरी कागबाट पनि यो रोग एकदमै सरेको यसपालि पाइएको छ। तसर्थ सकेसम्म काग नजिकै आयो भनेदेखि अब गुलेलीहरू प्रयोग गरेर त्यसलाई चाहिँ भगाउने, सकेसम्म कागलाई चाहिँ खोरको वरपर आउनु दिनु, बस्नु दिनु भएन। र हामीले हिँड्ने बाटोमा जुन गेटबाट कुखुराको खोरको फार्मको गेटबाट कुखुराको गेटसम्म चाहिँ हामीले चुनाहरू बिछाइदिने। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा हामी हिँड्दाखेरि खुट्टामा त्यसले चाहिँ जुत्तामा लागेको केही भाइरसहरू छ भनेदेखि निसङ्क्रमण गर्न पनि यसले मद्दत गर्छ। यी विभिन्न कुराहरू अपनायौँ भनेदेखि हामीले केही हदसम्म कुखुरालाई यो रोग लाग्नबाट बचाउन सक्छौँ। यो रोग एकदमै अति सङ्क्रामक रोग भएको हुँदाखेरि यो रोगलाई नियन्त्रण गर्नको लागि हामी सबैको भूमिका रहन्छ। यहाँ चाहिँ व्यवसायीहरूको भूमिका रहन्छ, जसले चल्ला दाना बिक्री गर्नुहुन्छ उहाँहरूले पनि उहाँको भूमिका रहन्छ। उहाँहरूले चाहिँ एउटै गाडीमा दाना र कुखुरा ओसार पसार गर्नु भएन र कोल्ड स्टोरमा अथवा कुनै पसलमा क्रेटहरू आएका छन् भनेदेखि त्यो क्रेट यहाँहरूले बेच्नु भएन, त्यसलाई चाहिँ जलाएर त्यसलाई नष्ट गर्नलाई मैले अनुरोध गर्दछु। र यो रोग चाहिँ हावाको माध्यमबाट त्यस्तो टाढा टाढा फैलिने खासै हुँदैन, 25-30 मिटरसम्म जान सक्ला। नभए यो रोग सर्ने भनेको चाहिँ छुवाछुतबाट अथवा कन्ट्याक्टबाट भनौँ न, होइन, यसरी सर्ने भएको हुँदाखेरि चाहिँ यस्तो बेलामा अर्काको फार्ममा नजाने र अरूलाई पनि आफ्नो फार्ममा आउनलाई नदिने, मरेका कुखुराहरूलाई व्यवस्थित रूपमा त्यसलाई चाहिँ नष्ट गर्ने, जथाभावी फाल्न दिनु भएन र कागलाई सकेसम्म फार्ममा बस्न नदिने, यी उपायहरू गर्यो भनेदेखि यसले चाहिँ थप सङ्क्रमण हुनबाट बचाउँछ। मेरो अन्तिममा यहाँहरू सम्पूर्णलाई यही नै मेरो अनुरोध भयो।